गुड मर्निङ, के छ तपाईँहरूको हालखबर? Welcome back to my channel होइन। म चाहिँ एकदमसँगले भर्खर उठेको, अहिले 8 बज्न आँटेको होला सायदै। अनि मैले त्यो जुन छापाबाट झोला बोकेर आएको थिएँ त्यसको सामानहरू थन्काएँ। अहिले चाहिँ 8 बजे, मतलब अघि नै उठेर अनि यहाँ अलिअलि यताउता मिलाएँ, किनकि साह्रै सानो देखेँ क्या मैले मेरो रुम। अनि यस्तो सानो अति नै कक्रक्कै पऱ्यो, म बस्नै सकिनँ, मलाई निसास्यो त्यही भएर मैले सामानहरू अलिक यताउता हालेर मिलाएर गरेँ। अनि यहाँ छ मेरो आइडी कार्ड, ए आइडी अरे आइडेन्टिटी कार्ड के भन्छ यसलाई, त्यही भन्छ। यो चस्मा छ, चस्माको यो जुन अड्याउने थियो माधुरी दीक्षित लहरो अस्ति चुट्यो झिलझिले जाँदाखेरि। अनि त्यस्तै छ। अब नुहाउन जान आँटेको। बाहिरको मौसम चाहिँ घाम अहिले आज पनि देखेको छैन है, म आएदेखि घाम देखेको छैन यहाँनिर। उता दिउँसो तातो हुन्छ हुन त, त्यस्तै छ। गएँ अब, हिजोको भिडियो एडिट गरेको छैन, आएर लुगा यति धेरै धुनु छ, यो धोएर आएर अनि अब कतिखेर हुन्छ, let's see, let's see, just wait and watch. What a beautiful view guys, तल्लाहरूका घरदेखि what a beautiful view. पर छ बन्दुकेको। Guys, this is नस्पाती, if you haven't seen. यो पखालेर देख्नु न, चिया पकाउँछु खान्छु। यहाँ मम्मी पुरा भाँडा माझ्दै हुनुहुन्छ। यो के के दिनुपर्ने हो, के के राख्नुपर्ने हो?
कुकरमा भात कति छ?
थोरै छ। खै कहाँबाट ल्याएको भन्नु? यहाँ एउटा छ अर्कै खालको, यहाँ छ अर्को अर्कै खालको।
स्याउ हो कि?
कुन चाहिँ स्याउ? कम्ती मिठो छैन त।
हरियो।
यताको स्याउ हो? कसरी स्याउ? मम्मी यो कम्ता मिठो छैन।
कुन?
दिस।
यो?
यस।
च्यापेको।
गाइज, अहिले चाहिँ एक्ज्याक्टली 11 बजेको छ होइन बिहानको। अनि म चाहिँ के खाँदैछु थाहा छ? चिया। Cause why not? अनि बिहानदेखि त्यही पानी मात्रै खाएको हो, केही खाएको छैन, चिया खाँदैछु। अनि यहाँ मम्मीको रुममा बसेर यहाँ टिकटक खोल्न खोज्दैछु, जुन अहिलेसम्म 15 मिनट जस्तो भयो, अहिलेसम्म अन पनि भएको छैन। यस्तो ह्याङ भएको रहेछ मम्मीको मोबाइल। इन्स्टा चाहिँ बल्ल तल्ल अन भयो होइन। अनि यो सबै एपहरू मैले किन खोलेको जस्तो लागेको छ भन्दाखेरि आफ्नै भिडियो लाइक गर्नलाई हो यो सब गरेको मैले, बुझ्यो? आफ्नै। यहाँ अनि यस्तो हेरेँ होइन, अनि यसको अनुहार देखेँ, अनि यसको अनुहार देखेर मलाई यो घरमा छैन भनेर मलाई याद आयो हो। तर ठिकै छ, घरमा हुँदा नि त्यही बाज्ने मात्रै हो, नभएको पनि ठिकै छ। चर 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 बाज्ने मात्रै हो नि त। सन्ध्यालाई पढ्नु बाहेक सब चिप्न गाह्रो रहेछ। अब सन्ध्या लाउन आँटेको चाहिँ मम्मीको साडी। मम्मीको साडी यो कहिले किनेको थिएँ भन्दाखेरि हाम्रो दिदी हुनुहुन्छ वन्दना दिदी, उहाँको शुभ विवाहमा किन्नुभएको थियो अरे। अब यहाँ मैले देखेँ, अनि मैले देखेपछि लाउनु पऱ्यो, त्यही भएर अब सन्ध्या सिग्देल एकछिन नाटक पार्छिन् अनि पढ्छिन्। सन्ध्या सिग्देलको बुक सुक यहीँ छ, यहीँ पढ्छिन् अब, किनकि सन्ध्या सिग्देलले नपढ्दा नि हुँदैन नि त, त्यही भएर हो क्या। बुझ्यौ कुरो, बुझ्यौ? गाइज, मेरो चाहिँ नाटक सकिसकेको छ अनि 12 बजेर गइसकेको छ, अनि मैले भिडियो अपलोड गरेको छैन। अब यस्तो हावा साडी लाउनु आउँदैन क्या मलाई, यस्तो हावा साडी लगाएको छु नि, अब के भन्नु र। पछाडि त हेर्दै नहेरौँ बरु, यस्तो गरौँ मलाई। चप्प सरी, मबाट यो काम हुँदैन। अनि अब भिडियो अपलोड गर्छु अनि बस्छु म। मेरो मेहेन्दी अझै गएको छैन, यो पछाडि भाग भएर हो क्या, अगाडि भएको भए गइसक्थ्यो, पछाडि भएर नगएको हो यो। एन्ड यस्तै छ जिन्दगी, अब बसेर पढ्नु पऱ्यो। यसरी जिन्दगी चल्छ त? चल्दैन नि होइन, चल्दैन यसरी। यो एकछिनको रहर मात्रै हो, दुख्छ कान। अयो आमामा, यस्तो साह्रो पर्थ्यो भने म लाउँथेँ र।
आउँछ क्या मलाई, के के चाहिँ आउँछ बेला बेला, के के चाहिँ हुन्छ क्या मलाई। जिन्दगी यस्तै रहेछ। ल झन्डै लडेँ भयो। Hi guys, welcome to my vlog. ए, हिजो म कसरी बोलेको थिएँ, एन्ड I become तयार लाइक this, and हमको उतना अच्छा भी कुछ करने नहीं आता है। मैंने मुंह पे सिर्फ ये लिपस्टिक भी नहीं है, ये लिप लाइनर को ऐसे ही रगड़ लिया है मैंने। और उसके बाद में अब ये घाँटी का जो ये नेकलेस होता है, इसको मैं उतारती हूँ। ये हर बार मैं यही पहनती हूँ क्योंकि मेरे पास और कुछ ऑप्सन ही नहीं है। एंड ये क्लिप मैं दिखा नहीं सकती क्योंकि मैं टूटा हुआ क्लिप पहनकर बैठी हूँ धन्नै। एन्ड this is my जुगाडु उयो राख्ने ठाउँ, के भन्छ यसलाई, के अरे यो झुम्का। मसँग झुम्का नाममा नि यही दुई तिनवटा मात्रै छ, धेर छैन। किन्ने पैसा छैन, गरिबीले छोएको छ, त्यस्तै छ। गरिब हुँ, गरिब, गरिब, गरिब। अहिले चाहिँ सायद 12-1 बज्न आँट्यो होला। भिडियो अपलोड गरेँ मैले, अनि त्यहाँदेखि बसिरहेको छु यहाँ। अहिले यहाँ फुक्रा इन्सानको भिडियो हेर्दैछु। यहाँनिर के भयो, दुइटैपट्टि पुरा चिलाइरहेको छ क्या, के भएर हो थाहा छैन। अनि यो चाहिँ मेरो अलिक जाँदैछ जस्तो छ कि के हो नै मैले बुझ्नु पाएको छैन। खै जस्ताको त्यसै आँखा नि गाडिएर भित्रै छिरिछ। त्यस्तो वेट मेरो जतिको त्यति नै छ, तर मलाई एकदम पातली यस्तो च्याउसे देखिन्छ कि के हो थाहा छैन। अनि के भन्नलाई खासमा मैले यसो गरेको थिएँ भन्दाखेरि मलाई चाहिँ अघिदेखि क्या कस्तो भित्रैदेखि डर लागिरहेको छ क्या। अनि हातहरू पनि अलिअलि कामिरहेको छ होइन। किन हो मलाई यस्तो डर लागिरहेछ मलाई थाहा छैन, किन हो किन भयो नै थाहा छैन। तर मलाई एकदम डर लागिरहेको छ क्या, हार्टबिटहरू एकदम फास्ट भइरहेछ अनि हातहरू पुरा कामिरहेको छ। I don't know why. अनि यत्तिकै बसिरहेको थिएँ, अनि के गर्नु भनेर I'm sharing with you guys. अनि अलिक माइन्ड कन्भर्ट हुन्छ अनि अलिक फ्रेस हुन्छु भनेर म चाहिँ खासमा पढ्नुको साटो भिडियो हेर्न थालेको हो क्या। खै के भयो मलाई नै थाहा छैन। अघि नै जुन म टिकटक बनाउँदै थिएँ, जुन लुगा सुगालाई फेरेर, त्यतिखेरदेखि नै मलाई कस्तो डर लागे जस्तो फिल भइरहेको थियो क्या, किन हो चाहिँ I don't know. So म चाहिँ अहिले यतै बसिरहेको थिएँ यत्तिकै त के भन्नु, of course watching them always, I always watch them भन्दा पनि धेरै भएको थियो नहेरे। अनि आज चाहिँ म हेर्दैछु। अनि मलाई उता कोला पाएको छ मलाई थाहा थियो होइन, अनि त्यहाँदेखि कोला लिनु गएको थिएँ। And I got this, look at this. जम्ला रहेछ क्या, तर कस्तो पुरै टाँसिएको छ होइन, अनि कत्रो ठुलो कत्रो ठुलो भएको छ क्या यो राम। अनि यति खाएपछि म आउँछु क्या, यो यति एउटा कोला खाएपछि म आउँछु। अब यति खान्छु अनि एक दुईवटा भिडियो हेर्छु अनि जान्छु, फलाहार बनाउँछु अनि खान्छु। आफ्नो इच्छाले जे खानु मन लाग्यो, जतिखेर खानु मन लाग्यो नि खानु भयो नि त, कसैको आश पनि गर्नु पर्दैन। ए पकाएर ल्याइदिन्छ भने ए चिल पारामा आफै गयो, जे खानु मन लाग्यो खायो बस्यो, त्यस्तो छ जिन्दगी।
कितने का इतना बड़ा कपड़ा?
This is so huge, guys. हेर्दा हरियो देखिन्छ तर भित्रबाट पाकेको छ क्या। मैले खानु नपाएर त्यो हरियो खाएको होइन है। Here you go, आजको फलाहार मेरो चाहिँ आजको फलाहार यही हो होइन। अहिले कति बज्यो थाहा छैन, टाइम पनि हेरेको छुइनँ। जे होस् 1 बजेर चाहिँ अघि नै गएको हो, कति बजिसक्यो थाहा छैन मलाई, 2 बजिसक्यो मेबी। अनि पकाइसकेँ अनि अब खान आँटेको। यो अहिलेसम्म काटेको छैन, जस्तो अब त्यस्तै। अब खाने बस्ने। खोर्सानी काटेर टुप्पो मात्रै हालेको, पिरो त खान सक्दिनँ है म। के छ साथी खबर खबर? धाराको माथि बसेको छु। यहाँबाट you can see the overall view of मेरो घर वरिपरिको वातावरण। लुक, भेरी हरियाली बिङ। घाम पनि लाग्यो धुसर मासु। अनि मम्मी र म चाहिँ, मम्मी खोइ कहाँ तल जाने, जाउँ न त भन्नुभयो र म पनि हिँडेको। अब किन बस्ने हो र घरमा एक्लै भनेर कता जानुभयो। यो धान त पुरा पुरै कस्तो हरियो छ है, पुरै अरूभन्दा पनि बबाल देखेको छैन त। घाम पनि लागिरहेछ। जाँदैछौँ हामी, जाँदैछौँ टुङटुङ। ला, यहाँ त हरिया मकै छ नि त हौ। अनि र कति अग्ला हौ फेरि बाटो चाहिँ यस्तो पिच छ। उस्तापट्टिदेखि हामी आएको, यो रोटेर रोटेर उता घुमेर माथि हाम्रो घर त्यता हो। नस्पाती टिप्नु आएको गाइस, फ्यात्राक फ्यात्राक झर्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरू। म आएको छु डालो लिएर, कहाँ तलसम्म पुगेको रहेछ, तलसम्म उडेर धर धर धर। यहाँ गुडुङ गुडुङ गरेको देख्न सक्नुहुन्छ तपाईँहरू, देखियो होइन त? तल यो ठुलो भाइ झार्दै हुन्छ। के छ त साथी, यत्रो यत्रो नस्पाती कहिले देखाएको थियो त? थिएन नि होइन, थिएन भने हेरौँ। ला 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 ला। For thumbnail guys, for thumbnail you have to do many things for this. ठुलाले टिपेर आइज है भन्नु, म यहाँ बसेर पुरा भिडियो बनाए। अझै यहाँ मुनितिर टिप्न जानु बाँकी छ। यहाँ छ बोट चाहिँ कहाँ छ भन्दाखेरि उहाँ माथि छ। ठाडो परेको जुन अग्लो छ, अनि माथि चढ्न मिल्दैन किनभने अरिङ्गाले टोक्छ। अब तलतिर गएर म फाल्छु उँभो होइन, अनि उँभो गएर फालेर अनि त्यहाँबाट हालेर लिएर जान्छु। ओके गाइज, तर कताबाट झर्ने हो? झऱ्यो भने सुतुतु हुन्छु ल म। जम्प दर्से निगुरो पनि रहेछ गाइज यहाँ। सर्पले ठुङ्यो भने मलाई दोधारैमा। एउटा दामा यता पनि देखाएको थिएँ, अब कसरी टिप्ने हो? यहाँ बारुला थियो भने चाहिँ मेरो आज सत्यानाश हुन्छ फेरि। यता पनि गएको छ एउटा, यसै नै होला। ऊ पर पनि छ एउटा, तर अहिले झरेको हो कि त्यो। Let's go and find it. ओइ छिर्न नमिल्ने रहेछ त्यो त, त्यो पर रहेछ। गले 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 गले। ल फाइनल्ली डन, टिपिसकेको छु मैले चाहिँ। यहाँ पनि छ। गर्मी भयो त तल पुगेर आउँदा त। ल अब साथी गयो बोकेर। कहाँबाट आएको थिएँ म? मास्तिरबाट, मास्तिरबाट जस्तो लाग्छ। अब कसरी चढ्ने? उइ ल यहाँदेखि सिधै सिधा हो। यहाँनिर चाहिँ नि के चाहिँ छैन क्या, सब थोक पाइन्छ, सब एभ्रिथिङ। यस्तै हो क्या, गफ हान्नु थालेपछि अब केही थाहा हुँदैन, केही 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 ढलक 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 ढल्किँदै आउँदैन है। यहाँ रोडमा हेर पानी हालेको कुन चाहिँको काम हो। म चाहिँ झोला बोकेर जाँदैछु, घर आइपुग्न आँट्यो। मम्मीलाई यति साह्रो पऱ्यो कि उहाँ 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 सुवा सुवा सास फेर्नुहुन्छ। सिधा बाटो छ है, सिधा। अलिकति यतिको यतिको उकालो त हिँडिन्छ नि त। साह्रो पर्छ मम्मीलाई, साह्रो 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 साह्रो। तलबाट आएपछि मैले फोन खोलिनँ छु भन्ने अहिले पत्तो पाएँ क्या। अनि तलबाट आएँ ओरेँ, यहाँ बसिरहेको थिएँ, सानो केटी आई, सानी केटी भन्न आइहाल्छ, सानी आई। अनि त्यहाँदेखि सानीसँग तल गएँ, अनि तल गएर खोलेर ल्याएँ। अनि खोलेर ल्याइसकेपछि एकछिनपछि याद आयो घाँस छैन, घाँस काट्नु गएको थिएँ, छिनाउन नै सकिनँ, छिनाउनै सकिनँ मैले नेपियर, त्यति साह्रो पऱ्यो। अनि काट्दै थिएँ, बाबा आउनुभयो, अनि लु पर्दैन आइज भन्नु, अनि बाबा आफै काट्दै हुनुहुन्छ। अनि फेरि बाबाले आउँदाखेरि नानी लिएर आउनुभएछ। फेरि त्यसलाई अहिले भर्खर तलतिर गएर हल्लाउँदा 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 15-20 मिनट 30 मिनट जति हल्लाएर अनि अहिले म घर आइपुग्दैछु। घर आइपुगेर साँझबत्ती बालेर म रुम मात्रै आइपुगेर फोन छुँदैछु। यत्रो बेरको कहानी बुझ्यो कुरो त्यस्तै छ। अनि आज मैले पढ्छु भन्दा भन्दै बुक खोलिनँ, अब राति एकैचोटि यस्तै हुन्छ क्या, यस्तै हुन्छ, यस्तै हुन्छ केही। अनि पानी अलिअलि छिट्याइरहेको थियो, अहिले छैन फेरि। अनि त्यस्तै छ वातावरण, रमाइलो त्यस्तै। सो गाइस यस्तै रहेछ जिन्दगी। खाना साना खाइयो ओऱ्यो अनि पुरा ल कहाँबाट पानी आयो, पुरा रुममा आएको छु। अनि रुममा आएर चाहिँ म बस्दै मात्रै छु। यतापट्टि मेरो कपाल जहिले निक्लिँदो रहेछ भनेर मैले भिडियो एडिट गरेर थाहा पाउँछु कि, किनकि यो हातले पक्रेपछि यो कपाल पन्छाउन म अलिक जान्दिनँ क्या। अनि यताको त यस्तो यस्तो गरिराखेको हुन्छु, अनि यताको चाहिँ रहँदो रहेछ क्या, यहाँ अगाडि यसरी निक्लिँदो रहेछ। अनि कस्तो नराम्रो देखिँदो रहेछ। त्यसै पनि राम्री त मान्छे होइन र पनि। अनि आज चाहिँ हाम्रो के थियो सब्जी भन्दाखेरि करेला र आलु सिन्कीको रस थियो। अनि भात सात खाइयो। मम्मी भाँडा माझ भएन, मैले माझेँ, मैले भाँडा माझेँ। एउटा कुकर बाँकी थियो, मम्मी कुकर माझ्दै हुनुहुन्थ्यो। अनि आजलाई यस्तै भन्दै होला हौ, आजलाई यति भन्दै, बाहिर मस्त पानी पर्दैछ, what a weather. आजलाई यति भन्दै see in the next one. Thanks for watching. Video राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँ ल।